किनकि संसार दुःखको जवाफ होइन, दुःखको जवाफ ज्ञान मात्रै हो, दुःखको जवाफ यज्ञ मात्रै हो। यो मैले बुझेँ। चाहे ज्ञान योगको कुरा गरौँ, चाहे ध्यान योगको कुरा गरौँ, चाहे कर्म योगको कुरा गरौँ, चाहे भक्तिको कुरा गरौँ, त्यो मात्रै दुःखको जवाफ हो। सधैँ दुःखबाट मुक्त रहने बाँच्ने त्यही मात्रै हो बाटो। यज्ञको महत्व, यिनी जम्मैलाई यज्ञ भनेका छन्। यज्ञको महत्व मैले बुझेँ। यज्ञको फलरूपी अमृत चाखेर परम धामतिर अगाडि बढ्छन्। परम भनेको अन्तिम, धाम भनेको घर। अहिले हामीले बनाइएको घर, घर नहुँदाखेरि जति दुःख हुन्थ्यो, घर बनाएपछि त्योभन्दा बेसी दुःख हुन्छ मान्छे। डेरामा बस्ने मान्छेलाई घर बनाउन हतार हुन्छ। डेराको एउटा समस्या देख्छ उसले, घरबेटीले कचकच गर्छ। अब घर पाइसकेपछि थाहा हुन्छ समस्या त जहीँको त्यही, ठुलो समस्या झन्। डेरावाल भएको भए यो घर मिलेन भनेर छोडेर जान मिल्छ, घरवाल भएपछि छोड्नु मिल्दैन अर्को बन्धनमा। त्यसकारण जब जब हामीले कुरो बुझ्दैनौँ, सर्पलाई डोरी भनेर समाउन खोज्छौँ, त्यो पनि गौबन सर्पलाई। थेल्सले एक ठाउँमा भनेको कुरा यहाँ प्रासङ्गिक छ। उनले भनेका छन्, मुक्ति र बन्धन दुवै एउटै हो भनेर बुझ्नु मुक्ति हो। मुक्ति र बन्धन दुवै एउटै हो। जसरी मैले एउटा घोडालाई किनेर ल्याएँ, अब घोडालाई मैले बन्धनमा पाएँ भने म पनि बन्धनमा पर्छु, किनकि घोडा मेरो कन्ट्रोलमा रहन्छ, घोडाको कन्ट्रोलमा म रहन्छु। र जब मैले घोडालाई छोडिदिन्छु, घोडाले पनि मलाई छोडिदिन्छ। यो घोडा घर सम्झनुहोस्, बडा मजाले घर बनाउँछौँ नि हामीहरू। त्यो घर बनाएपछि दुःख मेटिन्छ, मनको पीडा मेटिन्छ, आँसु कम भयो, रोग कम भयो, शोक कम भयो, पीडा कम भयो, केही पनि कम भएन, बढी उल्टो। त्यो सबैलाई थाहा छ। फेरि अब यसको अर्थ यो पनि होइन फेरि कि घर नबनाऊ, होइन। गीताले त्यो सन्देश दिएको छैन अब घर छोडिदे, होइन। यसको यति मात्र अर्थ हो, घरभन्दा पहिला ज्ञान खोज, योग्य खोज। ज्ञान पाइसकेपछि घर काम लाग्छ, ज्ञान पाएन भने घर के डेरा के। त्यही कुरा साथी बेबारी सबै कुरा संसार त्यही हो। संसारभित्रका सबै कुरा यदि ज्ञान पाइयो र संसार पाइयो भने संसार भोग्लौ, होइन? ज्ञान पाइएन भने बर्बाद हुन्छ, किनकि संसार पाए पनि बर्बाद, नपाए पनि बर्बाद। सोक्रेटिसको त्यो भनाइ कसैले सोधेका थिए, बिहे गर्नु ठिक कि गलत भनेर। उनले के भने, बिहे जरुर गर्नु, जरुर बिहे गर्नु भाइ, किनकि यदि असल श्रीमती पायो भने यही धरतीमा स्वर्ग भोग्लौ, फाइदै भयो। असल श्रीमती त पाइँदैन धरतीमा, बिरलै पाइन्छ। त्यसकारण अब त्यो बिरलै भनेको त चिट्ठा पर्नु मात्रै हो। यदि खराब पाइयो भने के गर्ने? संसारमा त खराब धेरै छन् गुरुदेव, केही चिन्ता नगर्नु, फाइदै फाइदा छ, म जस्तै दार्शनिक होला। साह्रै श्रीमतीले पेलेपछि ज्ञान बाहेक अरू भरोसै हुँदैन। झकझक्याइरहन्छ उसलाई। आखिर गीतामा पहिला सुनेको कुरा बल्ल पुष्टि भयो भन्ने लाग्छ। अतः यी सबै यज्ञ कर्महरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन्। पहिला त यति मात्रै जानौं कि संसार जिन्दगीको जवाफ होइन। मान्छेले धोका खाए, मान्छे हिप्नोटाइज्ड भए, सम्मोहित भए संसारप्रति, र त उनीहरू कहिल्यै सुखी भएनन्। त्यसकारण संसार जिन्दगीको जवाफ होइन। नम्बर 1, यति बुझ्नुबाट पाप कर्मबाट मुक्त भयो। किनकि मान्छेले जिन्दगीभर किन पाप गर्छन् भन्नाले संसार जवाफ हो जस्तो लाग्छ उसलाई, दुःखको जवाफ संसार लाग्छ। एउटा घर, अब फेरि अर्को घरको सपना देख्छ, एउटा घरैले पीडा छ उसलाई, अर्को घर थप्न खोज्छ, सके अर्को श्रीमती खोज्छ, सके धन अझै बढाउन खोज्छ, सबै कुरा बढाउन खोज्छ उसले। उसको पाप जारी रहन्छ।
किनकि सबै कुराले उनलाई दुःख ल्याउँछ, त्यही त पाप हो। याद राख्नुहोस्, नबुझेसम्म मान्छेले सबै कुरा थप्न खोज्छ संसार, अनि संसार जति जति थपिँदै जान्छ हामी थिचिँदै जान्छौँ, त्यही थपिएका कुराबाट चेपिँदै जान्छौँ। त्यसकारण यहाँ क्लियर कुरो के छ, यज्ञको अर्थ बुझे पुग्छ। ज्ञान यज्ञ या ध्यान यज्ञ या त्याग यज्ञ या वैराग यज्ञ, यी जम्मै यज्ञ हुन् यिनीहरू। यसको अर्थ बुझ्न साथ पाप कर्म रोकिन्छ, भनेको मतलब त्यहाँ गइँदैन। अब ए संसार त जवाफ होइन, म किन यसको पछि पछि लाग्नु, जवाफै होइन, यो डोरी नै होइन, यो सर्पै हो भनेपछि म यसको पछाडि लाग्छु? अब लाग्दिनँ। मैले बुझेँ कि लाग्दिनँ, नबुझेर पो लागेको, आधा काम भयो, बुझ्नु आधा काम भयो। र फलरूपी यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्छ। परमधाम भनेको ब्रह्मलोक, अक्षय लोक, जहाँ दुःख कहिल्यै आउँदैन, सुख कहिल्यै समाप्त हुँदैन, त्यो लोकलाई अक्षय लोक भनिन्छ। वास्तवमा फेरि पनि त्यही कुरालाई दोहोर्यौं, संसार एउटा सानो घर हो विश्व ब्रह्माण्डको अगाडि, र यहाँ हामी कैद भयौं। हाम्रो शरीर यहाँ छुट्छ एक दिन, अनि छुटेर मुक्त भएर जाने त्यो आत्मतत्व या त नर्क जान्छ, या त स्वर्ग जान्छ, या त्योभन्दा माथि अक्षय धाम जान्छ। नर्क गयो दुःखै दुःख, महादुःख। स्वर्ग गयो क्षणिक दुःख, केही समयको लागि बसिन्छ, फेरि संसारमा फर्किन्छ। तर अक्षय धाममा पुगेपछि संसारमा फर्कनु नफर्कनु चोइसमा निर्भर हुन्छ। त्यसकारण हाम्रा महापुरुषहरूलाई अवतार भनियो। अवतार भनेको इच्छाले अवतरण गर्नु। अवतरण भनेको माथिबाट तल आउँछन्, भिजिट गर्न आउँछन्। अहिले हामीलाई घोक्रे ठ्याक लाएर यहाँ फालिदिएको, पाप कर्म गरेकोले, ल जा संसारमा गएर जन्म लिएर। We are not visitor, we are not visitors, we are convicts. हामी कैदीहरू हौँ। पाप गर्यो, जबरजस्ती जा, जान्नै पर्छ संसारमा, अनि मोहमायामा फस, दुःख तिमीले त्यसरी निर्माण गर्छौ आफ्नै हातले। अपने ही दिल के हाथों बर्बाद हो गए हम, किससे करे शिकायत भने जस्तै कोसँग शिकायत गर्नु तपाईँले? आफ्नै हातले बर्बाद भएको यो घर कसले बनाएको, यो श्रीमती कसले बिहे गरेको, यो श्रीमान, यो छोराछोरी, यो सबै कुरा जहाँ जहाँबाट दुःख आइरहेछ नि, त्यो कसले बनाएको भन्नुहोस् त यार। तपाईँले दुःख आइरहेको स्रोत कसले बनाएको थियो? अपने ही दिल के हाथों बर्बाद हो गए हम। क्या यार, Can you imagine it? बुझे पुग्छ, बुझे स्टप हुन्छ पाप। बुझ्यो भने अब अगाडि गडबड गरिँदैन। यार नबुझेर पो अझै धोका हुँदैछ आत्मालाई। त्यसकारण जानुपर्ने अन्ततः परमधाममा। परमधाम भनेको मरेर नर्क जाँदा स्वर्ग जाँदा परमधाम होइन यो कुरा। हामीलाई त मर्नुलाई नै परमधाम भनिदिन्छ बच्चा, कति बेवकुफ कुरा गर्छौँ हामी। हेर्नुहोस् त, मरेपछि परमधाम कहाँ पुगिन्छ र? कि नर्क पुगिन्छ, कि भड्किन्छ आत्मा, कि स्वर्ग पुगिन्छ। पुण्य गरेको छ भने स्वर्ग अथवा आनन्दमा, पाप गरेको छ भने नर्कै नर्कमा, दुःखै दुःखमा। कन्फ्युजन अवस्थामा मर्यो भने भड्किरह, अब भटक्ती हुई आत्मा जहिले पनि भड्किरहन्छ। यी तीनवटा अवस्था। तर यी अवस्थाहरू परमधाम होइन। मर्नुको माने परमधाम होइन। परमधाम भनेको जब मान्छे सम्पूर्ण बन्धनबाट मुक्त भएर स्वेच्छामा मुक्तिधाममा पुग्छ र त्यहाँबाट धरतीमा आउनु भिजिटरको रूपमा आउने अवस्था आउँछ। कुनै लोकका मान्छेलाई आवश्यकता पर्यो, प्राणीलाई आवश्यकता पर्यो करुणाको लागि, करुणा स्वरूप आउनु पर्यो भने त्यस्ता प्राणी परमधामबाट तल ओर्लन्छ। त्यसलाई अक्षय धाम पनि भनिन्छ, किनकि त्यो समाप्त हुँदैन। स्वर्ग समाप्त हुन्छ एउटा कालमा, नर्क समाप्त हुन्छ अर्को कालमा, भटक्नु पनि समाप्त हुन्छ एउटा कालमा, तर अक्षय धाम it's always there. हामीले कहिले कहिले लाग्छ नि, मलाई बढी लाग्थ्यो सानो बेलामा, ओहो सधैँ जेरी खान पाए, एकचोटि म ठुलो हुँ अनि मैले यति पैसा कमाउँछु, बिहानदेखि बेलुकासम्म जेरी, बेलुकादेखि बिहानसम्म जेरी, जेरी मात्रै खान्छु किनकि मेरो फेभरेट जेरी भनाइको मतलब म त आध्यात्मिक त त्यही बेला भइसकेँ नि।
किनकि मेरो खोज के सुख कहिल्यै समाप्त नहुने सुखको खोज रहेछ त्यो, नजानेर पो जेरीमा देखे। अब त्यो केटाकेटीमा चाहिँ देखेको जेरीमा, केटाकेटी छँदाखेरि सानो छँदाखेरि जेरीमा देखेँ त्यो, अलि ठुलो भएपछि केटीमा देख्छ त्यही कुरा फेरि। Can you imagine it? अनि त्योभन्दा अलिकति बुढो भएपछि धनमा देख्छ त्यही कुरा, फेरि सिफ्ट हुँदै जान्छ क्या त्यो। तर मान्छेको खोज के रहेछ त भन्नाले कहिल्यै नसुक्ने सुखको स्रोत खोज त त्यो हो। त्यो खोजको लागि अल you need is ज्ञान। यो ज्ञान पहिला बुझ, संसार जवाफ होइन भनेर बुझ्नु, संसारले अक्षय सुख दिँदैन भनेर बुझ्नु आधा काम भयो, पाप कट्यो। अब केले दिन्छ त भन्नाले त्यसको जवाफ हो साधनाले ज्ञान जन्माउँछ, ज्ञानले तिमीलाई मुक्ति दिन्छ।